डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि अमेरिकी सरकारले अवैध आप्रवासीलाई घर फर्काउने प्रक्रिया जारी राखेको छ। यसै क्रममा अमेरिकाबाट निकासनमा पर्ने विभिन्न देशका 14,45,549 जना आप्रवासीहरूको संख्या सार्वजनिक भएको छ। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूची अनुसार 1365 जना नेपाली पनि अमेरिकाबाट निकासनमा परेका छन्।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
ट्रम्पले अवैध रूपमा अमेरिकामा रहँदै आएका आप्रवासीको सबैभन्दा ठूलो सामूहिक निर्वासनको अभियान सुरु गरेका छन्। ट्रम्पले शपथ ग्रहण लगतै यस सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर समेत गरेका थिए। अमेरिकाबाट फर्काइन लागेकाहरूमध्ये सबैभन्दा धेरै होन्डुरस, ग्वाटेमाला, मेक्सिको र अल साल्भाडोरका नागरिकहरू रहेका छन्। होन्डुरसका 2,61,651, ग्वाटेमालाका 2,53,413, मेक्सिकोका 2,52,044 र अल साल्भाडोरका 2,03,822 जना रहेका छन्। चीनका भने 37,908 र भारतका 17,940 जना पनि अमेरिकाबाट निकासनमा पर्ने भएका छन्।